खै किन हो आज तपाईहरुको धेरै याद आइरहेको छ। तपाईहरुका ती आवाजहरू झलझली आँखैमा आइरहेका छन्। नमस्ते दर्शकवृन्द, आज म तपाईहरुलाई मेरो छुट्टीको अवसर पारेर म करिब 3-4 किलोमिटर पैदल यात्रा गरे पश्चात यो भिडियो बनाउँदैछु। विशेष त म यो भिडियो किन बनाउँदैछु भने नेपालतिरको धेरै सम्झना आएका कारण एउटा भिडियो चाहिँ बनाउनु पर्छ है भनेर यो भिडियो बनाउँदैछु। म यस ठाउँमा भए पनि झलझली नेपालकै याद आइरहन्छ। घरमा यता भन्दा उता जाने अनि साथीहरूको लहलहैमा लागेर भलिबल खेल्न जाने, स्कुलमा क्लासको टाइममा पनि 10-15 मिनट लेट जाने, अनि त्यस पछाडि उता उता जाने, भनेको नमान्ने, स्कुलमा गरेका सबै क्रियाकलापहरू याद आइरहेका छन्। त्यसकारण यो भिडियो बनाउँदैछु। हामी सबैलाई गुरुहरूले हामी सबैलाई दिनुभएको ज्ञान आँखै अगाडि झलझली आइरहेको छ गुरु। आज तपाईँहरूले दिएको त्यो ज्ञानले गर्दा म आज बोल्न सक्ने भएको छु। तपाईँहरूले दिएको ज्ञानले सही र गलत छुट्याउन सक्ने भएको छु गुरु। तपाईँहरूले भन्नुहुन्थ्यो जीवनमा खुसी हुनलाई धेरै पाउनुपर्छ भन्ने होइन, जीवनमा खुसी धेरै पाएका व्यक्तिहरू पनि खुसी छैनन् हेर बाबुहरू। अनि त्यस पछाडि जीवनमा खुसी हुनलाई जे पाउँछौ त्यसैमा रमाउन सक्नुपर्छ, खुसी त्यही हो भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा म समय परिस्थितिले गर्दा यस ठाउँमा आए पनि मसँगैका साथीहरू राम्रो राम्रो देश जानुभएको होला, राम्रो राम्रो घर किन्नुभएको होला, राम्रो राम्रो श्रीमती बिहे गरेर छोराछोरी जन्माउनु भएको होला, राम्रो राम्रो गाडी बाइकहरू किन्नुभएको होला। तर मलाई त्यो चिजले कुनै पनि फरक पार्दैन गुरु, किनभने हामीले जे गर्छौँ त्यसमा रमाउन सक्नुपर्छ, त्यसैलाई खुसी मान्न सक्नुपर्छ। जिन्दगीमा धेरै पाउनुपर्छ भन्ने होइन, जे पाएका छौँ त्यसैलाई आफ्नो बनाउने हो भने खुसी अवश्य पाइँदो रहेछ गुरु। आज मसँग केही छैन तर म खुसी छु, किनभने मसँग बोल्न सक्ने मुख छ, मसँग स्वस्थ स्वास्थ्य छ। त्यसकारण धेरै पाउनुपर्छ भन्ने होइन, मसँग केही नभए पनि यही काफी छ मेरा लागि। अब म नेपाल आउन मन छ, छिटै 2-4 महिनामै नेपाल फर्किन्छु, तपाईँहरूसँग मिल्छु अनि मलाई फेरि पनि सम्झाउनु होला, बुझाउनु होला। मैले तपाईँहरूलाई धेरै सम्झेको छु। म अहिले यो ठाउँमा आएर के बुझेको छु भने तपाईँहरूले दिएका ज्ञानहरूको म अवश्य फलो गर्नेछु। जीवनमा धेरै प्राप्त गरेर होइन, थोरै पाएर पनि खुसी हुनुपर्छ भन्ने अवश्य पालना गरेको छु। अरू पालना गर्न नसके पनि यो कुरा अवश्य पालना गरेको छु।